मेरो प्लान चाहिँ अहिले त्यस्तो हुनै छैन, अब खेलिरहेको भएर चाहिँ अझै खेलिराख्ने नै भनौँ न। फ्यामिलीको लागि त अब भनौँ न, अब घर छोडेर आइसकेपछि चाहिँ अब
Education partner, Everest Link Education Services, Bagbazar, Kathmandu.
So नमस्ते सम्पूर्णमा। आज एभरेस्ट लिङ्क एजुकेसन सर्भिसमा चाहिँ गीता दिदी आउनु भएको छ। एज हामीले चाहिँ सानो एउटा सम्मान कार्यक्रम उहाँलाई खादामालासहित अनि उहाँको जुन अहिले एउटा राष्ट्रिय एउटा अभियानै भएको छ, हाम्रो मात्रै होइन हामी सबैको एउटा नेपालीको एउटा अभियानै भएको छ। अनि त्यो अभियानमा चाहिँ हाम्रो कन्सल्टेन्सीबाट पनि थोरै सानो अलिकति एउटा इँटा थप्ने काम, उहाँलाई थोरै आर्थिक सहयोग प्लस उहाँको एउटा देशप्रतिको जुन योगदान पुर्याउनु भएको छ त्यसको सम्मानसहित चाहिँ खादामाला हाम्रो यहाँ कन्सल्टेन्सीबाट चाहिँ एभरेस्ट लिङ्कबाट चाहिँ अनि यहाँ दिदी हुनुहुन्छ, दिदीले अब यहाँ खादा लगाउनुहुन्छ। ल स्वागत छ नि हजुरलाई। ल ल, अनि यसरी खेल्दै जानु होला, यसरी नेपालको नामलाई चाहिँ अझ होइन चिनाउनु होला। अनि त्यसपछि यता हाम्रो हुनुहुन्छ। ल, अनि यसरी नै अब हामीले चाहिँ यहाँ के भन्दाखेरि अब आर्थिक सङ्कलन अनलाइनहरू त भइ नै रहेको छ होइन, प्लस अब हामीले चाहिँ फिजिकल्ली पनि अब प्रेजेन्स भएर चाहिँ होइन, अब त्यसमा कुनै होइन कि एउटा देशको खेलाडीको घर बनोस् भन्ने हाम्रो त्यो मात्र इन्टेन्सन हो, अरू कुनै पनि त्यस्तो किसिमको होइन। अनि त्यही भएर चाहिँ यहाँ कन्सल्टेन्सीसम्म ल्याएर चाहिँ हामीले अब जति सकिन्छ एउटा सर्टेन रूपमा त्यो चाहिँ हामीले डिस्कस गरेका छैनौँ, तर उहाँलाई चाहिँ सर्टेन जति हुन्छ एउटा भनिन्छ नि त, एक थुकी सुकी सय थुकी नदी भने जस्तै होइन, हामीले सानो सानो अब अमाउन्टले नै अब सबैजना मिल्यो भने पोसिबल छ, त्यो सबै कुराहरू चाहिँ इम्पोसिबल भन्ने कुरा छैन। अब सो सबैजना मिलेर चाहिँ हामीले सबैजना यसरी नै अब सबैजना मिल्यो भने चाहिँ उहाँको छिट्टै नै एउटा ड्रिम घर बन्नेछ। अनि त्यो बनाउनको लागि त हामी सुर्खेत जाने हाम्रो प्लानै छ, एउटा टिम नै छ है। सो हजुरहरूलाई एकदम धेरै धेरै थ्याङ्कफुल। अनि त्यसपछि यो कन्सल्टेन्सीलाई पनि अनि so thank you so much. अनि त्यसपछि हामी यो पछि चाहिँ यो भ्लग पछि चाहिँ के गर्छौँ भन्दाखेरि कति सङ्कलन भयो हिजोको दिनदेखि आजको दुई दिनमा कति सङ्कलन भयो भनेर त्यो डाटा पनि हजुरहरूलाई दिनेछौँ। अनि so thank you so much है त। ल ल, सो साथीहरू अब अघि कन्सल्टेन्सीमा गएर हामी चाहिँ अब यहाँ आइसक्यौँ। अब यहाँ चाहिँ अब विशेष दिदीसँग के कुरा हुन्छ भन्दाखेरि मनी कलेक्सन, फाइनेन्सियल कलेक्सन कति भयो अघि अब कन्सल्टेन्सीमा पनि होइन उहाँहरूले एउटा यहाँ खुलाइदिउँ है, खुलाइदिउँ। उहाँहरूले किन ढाँट्नु, 10,000 रुपियाँ सहयोग गर्नुभएको छ आर्थिक, प्लस अब पछि गएर पछि अब केही हुन्छ होइन, अब फेरि त्यस्तै सहयोगहरू चाहिएको खण्डमा चाहिँ उहाँहरू रेडी हुनुहुन्छ होइन। जे होस् उहाँहरूले एउटा इँटा थप्ने काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद एभरेस्ट लिङ्क एजुकेसन कन्सल्टेन्सीलाई। अनि अब दिदीलाई जे होस् एउटा सानो सम्मान स्वरूप। अनि अब चाहिँ के भन्ने त, अब पैसा कति कलेक्ट भयो, हामीले कहिलेदेखि सुरु गरेको?
2 दिन जति भयो भनौँ न।
दुई दिन जति, ठ्याक्कै दुई दिन भयो आजसँग है। किन भन्दाखेरि त्यो भिडियो 10-11 बजीतिर अपलोड गरेको दुई दिन जति भयो। अनि दुई दिनमा कति जति उठ्यो हेर्नु भएको नि होला नि हल्का हल्का त,
हेरेको छ।
कति भयो कलेक्सन, कस्तो भइरहेछ, टाइम टाइममा भइरहेछ कि आइरहेछ कि के कस्तो भइरहेछ, फोन कलहरू कस्तो छ हजुरलाई होइन, अनि म्यासेजहरू कस्तो भइरहेछ?
म्यासेजहरू पनि आइराखेको छ, इभन कलहरू पनि गरेर बुझिराख्नु भएको छ भनौँ न।
हजुर।
अब त्यो मैले चाहिँ अब भनेको छैन, मैले चाहिँ तिमीलाई नै कल गरेर बुझ्नु भनेर चाहिँ इन्फर्मेसन दिएको छु।
अब त्यही त दिदी चाहिँ अब ट्रेनिङमा पनि यताउति हुने भएर चाहिँ अब फोन फ्रिक्वेन्टली गएको गएको गऱ्यो भने दिदीले पनि उठाउनुपर्छ, उठेन भने फेरि हजुरलाई नि एउटा हुन्छ होइन, फोन गरेको थिएँ अब उठेन भन्ने हुन्छ होइन। त्यही भएर हजुरले फोन कलको लागि चाहिँ डाइरेक्ट मलाई, र अर्को कुरा चाहिँ त्यो ब्याङ्क अकाउन्ट चाहिँ मेरो होइन कि सिधै डाइरेक्ट दिदीको उहाँकोमा जाने, जति 1 रुपियाँ जान्छ 2 रुपियाँ जान्छ सिधै दिदीकोमा जाने हो, मेरोमा होइन होइन। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको छ खाता चाहिँ गीता राना मात्रै छ। धेरैले के भन्नुभएको छ भने गीता राना मात्रै हो मगर होइन भनेर भन्नुहुन्छ क्या। म पनि सुरुमा कन्फ्युज हुन्थेँ क्या, गीता मगर त मगर भइहाल्यो, तर उहाँको गीता राना मात्रै छ होइन। अनि कति जति उठ्यो भनिदिनुहोस् त अहिलेसम्म पैसा चाहिँ दुई दिनमा कति जति उठ्यो पैसा?
3 लाख जति मैले
3 लाख जति आज बिहानसम्ममा कि
बिहान होइन अघिसम्ममा चाहिँ।
अहिले फोनमा हेर्न मिल्छ तपाईँको रेकर्डिङ?
फोन फोन फोन
त्यसमा छैन, त्यसमा छैन है। जस दुई दिनमा 3 लाख भनेपछि ठिकै छ। जे होस् अब हाम्रो टार्गेट भनेको एउटा आरसिसी घर नै हो होइन, एउटा आरसिसी घर बनाउने सुर्खेतमा नै हो। अनि जस यसरी नै निरन्तर राम्रो हो नि, दुई दिनमा 3 लाख कलेक्सन भयो भने दिनको 1 लाख पनि गर्न सक्यो भने हामीले 30, 35, 40 दिनमा त एउटा राम्रै कलेक्सन गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ है।
अनि धेरैजना चाहिँ अब सोधिराख्नु भएको छ अकाउन्ट नम्बर कुन हो के हो भनेर होइन। नत्र भने सिधै उहाँलाई म्यासेजमा, उहाँको म्यासेजमा पनि अब क्युआर माग्न सक्नुभयो क्या। क्युआर चाहिँ ड्याङ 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 आउँछ क्या है। म्यासेज गर्नु, क्युआरको फोटो दिदीकै अकाउन्टबाट नै आउँछ। गीता राना टुबेल छ इन्स्टामा, फेसबुकमा पनि त्यही हो होइन। हजुरहरूले चाहिँ इन्स्टामा गर्नुभयो भने राम्रो हो क्या होइन, इन्स्टाग्राममा त्यस्तो लाग्छ मलाई।
त्यही त हो। प्रायः जसो चाहिँ पेज र फेसबुकमा आइरहेको छ, इन्स्टामा चाहिँ खासै अलि कम छ।
कि यस्तो गरौँ, अब चाहिँ के यस्तो गरौँ, हजुरकै नामको एउटा वाट्सएप नम्बर राखौँ, अनि डाइरेक्ट त्यहाँ वाट्सएपमा मान्छेले म्यासेज गर्नुहुन्छ, अनि त्यसपछि उ गरौँ।
वाट्सएप नम्बर हुन्छ।
वाट्सएप हजुरको वाट्सएप नम्बर गरौँ, अनि त्यो वाट्सएप नम्बरमा चाहिँ डाइरेक्ट अनि आउँछ, म्यासेज आउँछ, खाता एउटा। ल भनेपछि आजको यो भिडियोमा चाहिँ के भन्दाखेरि वाट्सएप नम्बर एउटा म राखिदिन्छु, अनि त्यो वाट्सएप नम्बर चाहिँ दिदीकै युट्युबको कम्युनिटी पोस्टमा पनि आउँछ वाट्सएप नम्बर होइन। त्यसमा पनि डाइरेक्ट म्यासेज गर्नु होला, डाइरेक्ट म्यासेज गरेर क्युआर माग्नु होला होइन। अनि त्यसपछि हजुरले त्यो वाट्सएप नम्बरमा पनि गएर डाइरेक्ट क्युआर पनि लिन सक्नुभयो। अनि अब एउटा कुरा तपाईँलाई मलाई यस्तो सोध्न मन छ क्या होइन, अब नेपाली फुटबलमा यस्तो अब कति वर्ष कन्ट्रिब्युट गर्नुभयो?
10 भइसक्यो, 2016देखि हो।
10 वर्ष लगभग 2016बाट है, 2016बाट 10 लगभग 8-9 वर्ष, 16 उता 4 भयो, यता 5 भयो, 9 वर्ष भनौँ न, लगभग 8-9 वर्ष होइन।
10 छैन होला, छैन 10 छ।
अब जस 8-9 वर्ष खेल्दाखेरि होइन, अब त तपाईँको जस अब म्याक्सिमम् तपाईँ फिट एन्ड फाइन त हुनुहुन्छ होइन। अब मान्छे लुरी हेऱ्यो पनि होइन, ज्यान चाहिँ ऊ चाहिँ पावर चाहिँ छ।
एकदम
अब पनि 4-5 वर्ष त मजाले खेल्न सक्नुहुन्छ होइन। अब चाहिँ के छ तपाईँको सोच विचारहरू, जुन एउटा 9-10 वर्ष फुटबल खेलियो, अब 4-5 वर्ष खेल्न बाँकी छ अझै, अब के तपाईँको चाहिँ विचार चाहिँ, तपाईँको प्लान चाहिँ के छ अब चाहिँ हुन्छ नि, र लाइफ पनि रिटायर लाइफतिर जाँदैछ नि त, हो कि होइन?
छ अझै चार छ।
4-5 वर्ष त छ, अब के त्यस्तो प्लानहरू गर्नुभएको छ कि?
मेरो प्लान चाहिँ अहिले त्यस्तो हुनै छैन। अब खेलिरहेको भएर चाहिँ अझै खेलिराख्ने नै भनौँ न, आफूलाई केही नहुन्जेलसम्म चाहिँ खेलिराख्ने इच्छा हो मेरो अझै।
अनि फ्यामिलीको लागि यताउति?
अब फ्यामिलीको लागि त अब भनौँ न, अब घर छोडेर आइसकेपछि चाहिँ अब टाइमै दिन पाएको छैन क्या फ्यामिलीलाई चाहिँ।
हो हो हो, अब देशकै लागि भन्दा फुटबलमा मात्र अब समर्पित भएको छ नि त।
घरमा पनि अनुहार देखाउन मात्रै जाने आउने मात्रै भइरहेको छ नि त।
अब कहिले कता ट्रेनिङ जा, कहिले कता अब खेल्न जा, अब लिगहरू, इन्टरनेसनल नेसनलहरू, अब क्लबको गेमहरू धेरै भइरहेछ नि त होइन। त्यो भएको कारणले पनि टाइम चाहिँ अब खासै हुँदैन होला है।
हुँदैन।
भेट भयो भने दसैँ तिहारमा यस्तो होला, नत्र ओकेजन त्यस्तो हुन्छ। अब जे होस् फ्यामिलीलाई टाइम साइम दिने त्यही किसिमको अब चाहिँ अहिले।
अब चाहिँ अलिकति अब फ्यामिलीलाई हेर्ने।
तपाईँको बुवा चाहिँ कति वर्ष हुनुभयो?
60 61 भइसक्यो।
60-61 वर्ष भइसक्नु भयो। अनि तपाईँलाई बुवाले बारम्बार जहिले एउटै कुरा भनिरहने कुरा चाहिँ के हो यसो याद हुन्छ? के भन्नुहुन्छ?
छ अब आफ्नो।
अनि एउटा कुरा चाहिँ ल यो छोरी यो चाहिँ हो है, यस्तो चाहिँ हो है भनेर के भन्नुहुन्छ?
अब पहिला पहिला चाहिँ अब के भन्नुहुन्थ्यो भन्दाखेरि अब आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ, अब जागिर खानुपर्छ भन्ने टाइपको मोटिभेसन दिनुहुन्थ्यो। अब गेमको बारेमा गेम नखेल नखेल, गेम खेलेर के हुन्छ र, जागिर चाहिँ
थाहा छ के अरे गेम, उहाँलाई पनि गेम फुटबल खेल्नुहुन्छ र अलिअलि केही थाहा छैन?
के उहाँलाई त केही पनि थाहा छैन, बुवालाई चाहिँ केही पनि थाहा छैन। अब जागिर खा जागिर खा जागिर खा भन्नुहुन्थ्यो क्या।
हजुर।
अब यस्तो यस्तो छ भनेर हिँडिसकेपछि चाहिँ अब जागिर सुरु सुरुमा चाहिँ अब कन्ट्र्याक्टमा बस्दा चाहिँ बाउले मलाई एकदम प्रेसर नै दिनुभएको थियो, तेरो जागिर कहिले हुन्छ कहिले हुन्छ भनेर सोधिराख्नु भएको थियो।
ए ए अँ
अब फाइनली जागिर भइसकेपछि चाहिँ बुवा ह्याप्पी हुनुभयो।
अँ
त्यसपछि चाहिँ अब आफ्नो खुट्टामा उभिएको छस्, अब देशको नाम राखेछस्, मेरो इज्जत राखेछस्, अब मलाई थाहा नभए पनि मलाई अब यो गाउँ समाज सबैले भन्छ तेरो छोरी यस्तो भएको छ, नाम चलाएको छ भनेर सुनाउँछ।
अँ अँ
अनि त्यतिखेर चाहिँ एकदम खुसी हुन्छ भन्नुहुन्छ त्यही हो।
ए अहिले चाहिँ त्यही भन्नुहुन्छ है। ल सो गाइस, अब आज 2 दिन भयो हाम्रो यो अभियान चलि नै रहन्छ, जबसम्म एउटा सर्टेन कलेक्सन उठ्दैन हामी यसरी नै अपडेट गर्छौँ फेरि अर्कोचोटि 3-4 दिनपछि है। अनि त्यसपछि so thank you so much, सबैजनाले सेयर गरौँ है, सेयर चाहिँ गरौँ, सबैजनाले हात हातमा पुर्याउँ। अनि त्यसपछि अब गीता दिदीको घर बन्छ, ढुक्क भइसक्यो म अब होइन, अनि भइसक्यो। अनि त्यसपछि अब त्यसको लागि यस्तो कन्ट्रिब्युट गर्नुभएको छ। अर्को भ्लगमा फेरि हामी कति कलेक्सन भयो भनेर अनि भन्ने नै छौँ। अनि साँझ साँझ हामी आधी घन्टा 1 घन्टा चाहिँ त्यो भ्यालिडिटीको लागि चाहिँ हामी लाइभ पनि बसेर दिदी र म कुराकानी गरेर त्यसमा तपाईँहरूले लाइभ पनि जोडिन सक्नुहुन्छ। सो आजलाई यति इन्फर्मेसन, एउटा इन्फर्मेटिभ भिडियो यहीँ अब इन्ड गरौँ। अनि म्यासेज गर्नु होला मलाई डाइरेक्ट 9817629969 वाट्सएप नम्बर यो हो है, डाइरेक्ट यो हो। अब अर्को दिदीको वाट्सएप नम्बर आउँछ, म त्यो माथि स्क्रिनमा यहीँ अहिले बोल्दा बोल्दै स्क्रिनमा राखिदिन्छु है, अनि त्यसपछि त्यसमा गर्नु होला।
ओके,
जे होस् खुसी हुनुहुन्छ नि अहिले त होइन?
म त धेरै खुसी नि, अब बाउ खुसी भएपछि म खुसी हुँदैन।
ल ल बाई।